Jetsun Lama!
कलाकारहरूलाई, प्रतिभाशाली व्यक्तिहरूलाई, स्पोर्ट्स पर्सन्सहरूलाई, म्युजिसियनहरूलाई, आर्टिस्टहरूलाई जहिले पनि इज्जत र सम्मान गर्ने नागरिकहरू बसोबासो गर्ने ठाउँ हो दार्जिलिङ।
Jetsun Lama को हम इसलिए वोट नहीं करेंगे, वो सिक्किम का है। Jetsun Lama deserves to win this contest because she is the best talent in the GTV Saregamapa Little Champ. Put your hands together once again.
नमस्कार, तपाईँलाई स्वतन्त्र आवाजमा स्वागत छ। यति बेला हामी दार्जिलिङमा छौँ। जित्सेन डोना लामालाई विजयी बनाउनका निम्ति अहिले सिक्किमले चौतर्फी आफ्नो चौतर्फी पहल गरिरहेको छ र दार्जिलिङमा आज आएर यहाँको स्थानीयहरूलाई, यहाँ जुन चाहिँ गुन्द्री मेला लागिरहेको छ, यहाँ गुन्द्री मेलामा आएका जति पनि स्थानीयहरू हुनुहुन्छ, पर्यटकहरू हुनुहुन्छ, सबैलाई जित्सेन डोना लामालाई विजयी बनाउनका निम्ति भोटको अपिल गरेको छ। साथै यहाँनिर आज जित्सेन डोना लामा सपोर्ट क्लबको फर्मेसन पनि भएको छ।
नमस्कार दार्जिलिङ, नमस्कार दार्जिलिङ। सिक्किमको तर्फबाट तपाईहरुलाई धेरै धेरै माया छ। अनि आज हामी यहाँनिर चौरस्तामा छौँ अनि हामी माझ आज सिक्किमका मुख्यमन्त्रीका पोलिटिकल सेक्रेटरी सर जेकब खालिङज्यू हुनुहुन्छ। यसरी नै सिक्किम बाट जेटसन सपोर्ट क्लबका हाम्रो सेक्रेटरी सर हुनुहुन्छ सर आरके वालिङज्यू। र यसरी नै हामी समक्ष president press club of Sikkim Shekhar खवासज्यू हुनुहुन्छ। यसरी नै हामीसँग president journalist union of Sikkim Shri Bhim रावतज्यू हुनुहुन्छ। हामीसँग वरिष्ठ पत्रकार अम्बर लाचिकाटीज्यू हुनुहुन्छ, तेन्जिङ जामयाङज्यू हुनुहुन्छ र सम्पूर्ण दार्जिलिङ वासीहरूलाई सिक्किमको तर्फबाट न्यानो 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 तपाईहरुलाई सम्झना, माया अनि अभिवादन। र तपाईहरुमाझ आज हामी आउनको एउटै उद्देश्य मात्र छ अनि त्यो चाहिँ हो सिक्किमको एकजना एकदमै ट्यालेन्टेड प्रतिभाशाली छोरी जित्सेन लामा अहिले जीटीभी सारेगामापा लिटल च्याम्पको टप 10 मा पुग्नु भएको छ र उहाँलाई जिताउनका निम्ति हामीले भरमग्दुर प्रयास गरिरहेका छौँ, किनभने उहाँले केवल सिक्किमलाई मात्र रिप्रेजेन्ट गरिरहनु भएको छैन तर सम्पूर्ण नेपाली भाषी समुदायलाई उहाँले एउटा नेसनल प्लेटफर्ममा रिप्रेजेन्ट गरिरहनु भएको छ। र तपाईहरूको सपोर्टको लागि अनि नानीलाई प्रोत्साहन गरिदिनुहोस् भन्नका निम्ति आज तपाईहरूमाझ हामी उपस्थित भएका छौँ।
र सर्वप्रथम म दार्जिलिङलाई अनि दार्जिलिङका सम्पूर्ण जनतालाई, यहाँको विभिन्न अर्गनाइजेसन्सलाई, पोलिटिकल लिडर्सहरूलाई, एडमिनिस्ट्रेसनमा रहनुभएका अति आदरणीय सम्पूर्ण महानुभावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजो यहीँ सम्पन्न भएको कार्यक्रममा यहाँहरूको पनि छोरी, यहाँहरूको पनि नानी जित्सेन डोना लामालाई भोटको अपिल मात्र होइन, तर तपाईँहरूले यहाँनिर भोट पनि गरिदिनु भएर उहाँको स्थानलाई तपाईँले सुरक्षित राखिदिनु भएको छ। तपाईँहरू सबैलाई सिक्किमको तर्फबाट अनि जित्सेन डोना र उहाँको परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। अनि आज बिहानै हामीले आएर यहाँनिर केही राउन्ड्स अफ मिटिङ हामीले यहाँका धेरैजनाहरूसँग गरिसकेका छौँ, प्रेस कन्फरेन्स पनि गऱ्यौँ। अनि अहिले यहाँबाट हामी एउटा सार्वजनिक अपिल गर्न लागिरहेका छौँ कि तपाईँहरूको पनि छोरी, हाम्रो पनि छोरी जित्सेन डोना लामा आफ्नो प्रतिभाको कारणले गर्दा, आफ्नो कोसिसको कारणले गर्दा जीटीभीको सारेगामा जस्तो एकदमै उच्च कोटिको नेसनल लेभलको सिङ्गिङ रियालिटी सोको टप 10 मा पुगेको छ। र यो टप 10 पुग्नुमा चाहिँ उसकै नै प्रतिभाको आधारमा, उसकै नै कोसिसको आधारमा यहाँसम्म पुगेको छ भने अब चाहिँ यो होस्ट अथवा अर्गनाइज गर्ने जीटीभीको अबको सेड्युल अनुसार चाहिँ अब यहाँदेखि उता चाहिँ भोटबाट मात्र अगाडि बढ्नु सक्नेछ। र एक पक्षले हामीले यसो पनि भन्न सक्छौँ, जित्सेन डोना लामा एक्लैले तपाईँ हामी नेपाली भाषा बोल्ने, नेपाली भाषा बुझ्ने, नेपाली गीत गाउने, गीत बुझ्नेहरूलाई प्रतिनिधित्व गरेर यति माथिसम्म एक्लै पुग्न सक्षम बनेकी छिन् भने अब चाहिँ अघिल्लो यात्राको निम्ति तपाईँ हाम्रो भोटको जरुरत उहाँलाई परेको छ अनि तपाईँ हाम्रो भोट उहाँले डिजर्भ गर्छ, किनभने उहाँ अति नै ट्यालेन्टेड एउटा भर्सटाइल सिङ्गर हुनुहुन्छ अनि देशको अन्य भागको ठुला ठुला म्युजिसियनहरूले पनि उनको गायन कलाको प्रशंसा गरिरहेको तपाईँ हामीले टिभी स्क्रिनमा, सोसियल मिडियाहरूमा देखिरहेका छौँ।
र सिक्किमबाट आज हामी तपाईहरूलाई विशेष तपाईहरूको माया, तपाईहरूको सपोर्ट माग्नको निम्ति दार्जिलिङ आइपुगेका छौँ। जसरी 2007मा प्रशान्त तामाङलाई हामीले इन्डियन आइडलको विजेता बनाएर केवल दार्जिलिङले मात्र आफ्नो शिर उच्च गरेन, तर हामी सिक्किमकोले पनि शिर उच्च भएको अनुभव गर्यौँ। त्यस्तै प्रकारले योपालि जित्सेन डोना लामालाई सारेगामा लिटल च्याम्प्सको च्याम्पियन बनाइदिएर केवल सिक्किमले मात्र होइन तर दार्जिलिङले पनि शिर उच्च भएको अनुभव गरिदिनुहोस् भन्नको निम्ति हामी तपाईँहरू समक्ष यहाँ आइपुगेका छौँ। यो मैले भनिरहन पर्दैन कि दार्जिलिङ र सिक्किम हामी एउटै भाषा बोल्ने, एउटै संस्कृति संस्कार, सबै हामी आफन्तहरू हौँ भनेर मैले भनिरहन पर्दैन। यो सबलाई थाहा भएको कुरो हो। तर हामी आफन्त जस्तो हुनुको, हामी चिनाजाना हुनुको हाम्रो कर्तव्य चाहिँ जहिले पनि हामीले यस्तो अवसरहरूमा निभाउँदै निभाउँदै आएका छौँ। सिक्किमलाई जब पनि दार्जिलिङको सहायता चाहिन्छ, तपाईँहरूले तपाईँहरूको परिस्थिति जस्तै भए तापनि सिक्किमलाई सहायता गर्नुभएको छ। अनि दार्जिलिङलाई जब पनि सिक्किमको सहायता चाहिन्छ, सिक्किमको परिस्थिति जस्तै भए तापनि सिक्किमले पनि दार्जिलिङलाई सहयोग गर्ने कोसिस गरेको छ भने आज एकपल्ट सम्पूर्ण दार्जिलिङवासी अनि सम्पूर्ण सिक्किमवासीको ठुलो सहयोग हाम्रो सानो नानी जित्सेन डोना लामालाई चाहिएको छ। अनि हाम्रो सपोर्टले उनी भोलि सारेगामा लिटल च्याम्पको च्याम्पियन हुँदा ऊ एक्लै हुँदैनन्। त्यसमा हामी सबै, अघि नै मैले भने, संसारभरि, भारतभरि अनि विशेष गरेर सिक्किम, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, डुवर्स, सिलगढीमा बस्ने हामी नेपाली, नेपाली भाषा बोल्ने र बुझ्नेहरूको चाहिँ शिर अझ उच्च हुनेछ। यसर्थ हामी तपाईँलाई यो अपिल गर्न आएका छौँ। दार्जिलिङ क्षेत्र अथवा जिटिए क्षेत्रभित्र पर्ने विभिन्न राजनीतिक दलका नेताहरूलाई, कार्यकर्ताहरूलाई, विभिन्न सामाजिक संस्था, खेलकुदको संस्था, संस्कृति सम्बन्धको संस्थाहरू, खेलकुद सम्बन्धको संस्थाहरू, NGO, charity foundations, university, college, school, विभिन्न धार्मिक संस्थाहरू, विभिन्न धार्मिक अनुष्ठानहरू यहाँ अनि विभिन्न व्यापारमा रहनुभएका व्यापारी वर्गहरू, तपाईँहरू सबैलाई प्रत्येक विकेन्डमा स्याटरडे 9 बजीदेखि लिएर, स्याटरडे इभिनिङ अथवा राति 9 बजीदेखि लिएर आइतबार दिनभरि अनि मन्डे, प्रत्येक मन्डे बिहान 9 बजीसम्म तपाईँहरूले जित्सेन डोना लामालाई मिस कल गरेर भोट गरिदिने म बिन्ती गर्छु। तपाईँलाई मिस कल गर्ने नम्बर यादै छ र पनि म एकपल्ट भन्न लागिरहेको छु, 9152915227। तपाईँले केही महिनाको लागि यो नम्बरलाई तपाईँहरूको कन्ट्याक्ट लिस्टमा सेभ गर्नुभयो भने राम्रो हुनेछ, किनभने एकपल्ट भोट होइन, हप्तै पछि तपाईँले भोट दिनुपर्नेछ। म नम्बर फेरि एकपल्ट भन्छु, 9152915227। यसमा चाहिँ तपाईँहरूले प्रत्येक शनिबार, आइतबार अनि सोमबार भोट गरिदिनु होला। र यो भोट एउटा नम्बरबाट एकपल्ट मात्र रेजिस्टर हुन्छ। तपाईँले स्याटरडे राति 10 बजी अथवा 9 बजी म चाहिँ पुरा भोट दिनु पर्यो भनेर 100 पल्ट मिस कल गर्नुभयो भने पनि भोट एउटै मात्र रेजिस्टर हुन्छ। त्यसर्थ आजकल सबैकोमा दुईवटा तिनवटा सिम हुने गर्छ अनि घर परिवारमा सबको फोन हुने गर्छ। त्यसर्थ तपाईँकोमा भएको दुईवटा अथवा तिनवटै सिमबाट र परिवारमा भएको सबै परिवारको सदस्यहरूको सिमबाट पालै पालो गरेर तपाईँले भोट हालिदिने 3 दिन म तपाईँलाई बिन्ती गर्न चाहन्छु। अनि अर्को भोट गर्ने अप्सन छ, त्यो चाहिँ हो G5। G5 app यो एन्ड्रोइड फोनको प्ले स्टोरबाट पनि डाउनलोड गर्नु सकिन्छ, एप्पलबाट तपाईँले एप स्टोरबाट पनि डाउनलोड गर्नु सकिन्छ। यसको चाहिँ अलिकति प्रोसेस छ। यो डाउनलोड गरेपछि यसमा तपाईँले फोन नम्बर रेजिस्टर गर्नुपर्छ र एक दुईवटा अप्सन आउँछ, त्यो अप्सनलाई तपाईँले फुलफिल गर्नुपर्छ। त्यसको बादमा तपाईँले त्यहाँ लिङ्कमा गएर टिभी सोलाई क्लिक गर्नुहोस्। टिभी सोलाई क्लिक गरेपछि लिटल च्याम्प्सको इमेज आउँछ, आइकन आउँछ, त्यसलाई त्यहीँ भोटिङ अप्सन छ र त्यहाँ पनि गएर जित्सेन डोना लामालाई भोट गरिदिने तपाईँलाई म धेरै धेरै बिन्ती गर्न चाहन्छु।
र दार्जिलिङ उसै पनि कलाकारहरूलाई, प्रतिभाशाली व्यक्तिहरूलाई, स्पोर्ट्स पर्सन्सहरूलाई, म्युजिसियनहरूलाई, आर्टिस्टहरूलाई जहिले पनि इज्जत र सम्मान गर्ने नागरिकहरू बसोबासो गर्ने ठाउँ हो दार्जिलिङ। विगतको दिनहरूमा यो दार्जिलिङले दार्जिलिङमै जन्मिएका अनि देशको विभिन्न भागहरूमा जन्मिएका, विशेष गरेर नेपाली बोल्ने, नेपाली बुझ्ने प्रतिभा अथवा कलाकारहरूलाई सपोर्ट गर्दै गर्दै आएको छ। त्यस्ता व्यक्तिलाई दार्जिलिङले महान बनाउँदै आएको छ। सिक्किमसँगको सम्बन्धको कुरा गर्नु हो भने पनि सर्वप्रथममा शिक्षा, साहित्य, संस्कृति, कलाको विकास गर्नमा दार्जिलिङले सिक्किमलाई ठुलो सहायता गरेको छ भने कलाकारहरूको सम्मान गर्ने ठाउँ भनेको चाहिँ दार्जिलिङ हो। यसर्थ यहाँका सम्पूर्ण नागरिकहरूले जुनै संस्थासँग आबद्ध भएका अथवा कुनै संस्थासँग आबद्ध नभएका इन्डिभिजुअलहरूले पनि जित्सेन डोना लामालाई केवल मिस कल दिएर सपोर्ट गरिदिने म तपाईँलाई बिन्ती गर्न चाहन्छु। अनि अघि नै बातचित भएको छ, आज भोलि या पर्सि कुनै पनि दिन दार्जिलिङमा यहाँका बासिन्दाहरूले अथवा जीटीएमा प्रशासनमा रहनुभएकाहरूले अन्यहरूले जित्सेन डोना सपोर्ट क्लबको गठन गरिदिन हुन हामी बिन्ती गर्छौँ। र यो जित्सेन डोना सपोर्ट क्लब दार्जिलिङमा, खरसाङमा, मिरिकमा, कालिम्पोङमा, डुवर्समा अनि दार्जिलिङको विभिन्न ठाउँहरूमा गठन गरेर भोटको निम्ति सबैलाई अपिल गरिदिने बिन्ती गर्छौँ। अनि भोटको निम्ति ब्यानरहरू बनाएर ठाउँ ठाउँमा लगाउने, पर्चाहरू बनाएर बाँड्ने, साङ्गीतिक कार्यक्रमहरू गर्ने अनि अहिले यो फेस्टिभ सिजन भएको कारणले गर्दा विभिन्न ठाउँमा विभिन्न खालको प्रोग्रामहरू भइरहेको छ। त्यो प्रोग्रामहरूमा पनि भोटको निम्ति अपिल गरिदिने म बिन्ती गर्न चाहन्छु। हिजो बेलुकी अनि अघि बिहान पनि जीटीएका प्रमुख माननीय अध्यक्ष श्री अनित थापाज्यूसँग व्यक्तिगत रूपले मैले पनि बात गरेको छु र उहाँले पनि पूर्ण सपोर्ट गर्ने उहाँले हामीलाई वचन दिनुभएको छ अनि सपोर्ट पनि गरिरहनु भएको छ। म यसरी नै जीटीएका सम्पूर्ण माननीय सभासदहरूलाई, दार्जिलिङ नगरपालिकाका सम्पूर्ण पार्षदगणहरूलाई अनि प्रशासनमा रहेका अधिकारीहरूलाई, आम जनतालाई पनि पुनः एकचोटि भोटको निम्ति अपिल गर्दै अनि मेरो कुरा यसरी ध्यान लगाएर सुनिदिनु भएकोमा सम्पूर्ण उपस्थित वर्गलाई पनि धन्यवाद दिन चाहन्छु, विशेष गरेर प्रेस एन्ड मिडियालाई, किनभने यो जनतासम्म यो कुरा पुर्याउनको निम्ति प्रेस एन्ड मिडियाले ठुलो भूमिका निभाउन सक्छ। जस्तो सिक्किममा आज प्रेस क्लब अफ सिक्किम अनि जर्नलिस्ट युनियन अफ सिक्किमले ठुलो भूमिका निभाइदिरहेको छ भोलिन्टरी अगाडि आएर। खालि जित्सेन डोना लामाको निम्ति मात्र होइन, उहाँहरूले पहिला प्रशान्त तामाङ लगायत सबैको निम्ति सिक्किमका पत्रकारहरूले जहिले पनि अगाडि आएर भोलिन्टरी सपोर्ट गर्नुहुन्छ। त्यसरी नै दार्जिलिङका सम्पूर्ण पत्रकार साथीहरूलाई पनि अगाडि आएर आफ्नो आफ्नो मिडिया हाउसमा स्थान दिएर सबैलाई जागरुक गराइदिनु हुन म बिन्ती गर्न चाहन्छु। अनि मेरो दुई शब्द म यो नै राख्न चाहन्छु। धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई।
Thank you so much Jacob खालिङज्यूलाई है।
Good afternoon, Darjeeling. खै गुड आफ्टरनुन। र अलिकति अब हाम्रो यहाँ सिक्किमबाट आउनुभएका सबै गेस्टहरूलाई तपाईँहरूलाई दार्जिलिङमा स्वागत छ। र विक्रम राई, मोहनिस लामा, फाउन्डर अफ गुन्द्री बजार, र म मिगमा गिर्मी शेर्पा, फाउन्डर अफ रिम्बिक फ्रेस, एउटा अन्टरप्रेनर। र आज जित्सेन लामालाई तपाईँले सुन्नु भएको छ भने उहाँलाई also I would like to, म मेरो ल्याङ्ग्वेज चेन्ज गर्न चाहन्छु क्योंकि हाम्रो बिचमा धेरै टुरिस्टहरू हुनुहुन्छ। कितने टुरिस्ट यहाँ पे जो कोलकाता या दिल्ली बाहर से आए हैं, please raise your hands up. बहुत सारे टूरिस्ट यहाँ दिखाई दे रहा है। आप लोगों ने अगर जी सारेगामा देखा है, वहां पे एक छोटी सी बच्ची है जित्सेन लामा, आपने उनको देखा होगा, है ना? Thank you. आपने उनको देखा होगा, हम सब ने देखा है। वो एक सिर्फ सिक्किम का है और दार्जिलिङ का है, इससे हम लोग वोट अपील नहीं कर रहे। वो एक्चुअली में बहुत ही अच्छा परफॉर्मर है, तो उनके लिए एक बार जोरदार तालियां प्लीज एवरीवन फॉर जित्सेन लामा। तो मैं एक छोटा सा एक्टिविटी करना चाहता हूं। इस एक्टिविटी का नाम होगा हम सब जित्सेन लामा। ओके, मेरे साथ बोलेंगे, हम सब। अगर आपने जित्सेन लामा का परफॉर्मेंस देखा है तो बहुत ही सॉफ्ट बोलते हैं। तब उनको पूछा जाता है आपका नाम क्या है? मेरा नाम जित्सेन लामा। लेकिन जब वो गाते हैं तो पूरा एनर्जी डाल के गाते हैं, पूरा स्टेज हिला देता है, ऑडियंस हिला देता है। इसीलिए हम सब जित्सेन लामा, इंक्लूडिंग मेरे सिक्किम के विजिटर्स, हमारे दार्जिलिंग के पब्लिक, आप सबको एक बार हमें जित्सेन लामा की तरह जो एनर्जी उसका है, जब वो गाते हैं, जब वो गाती है, तो उनकी एनर्जी होता है, वो एनर्जी के साथ एक बार हम सब एक गाना गाएंगे जो जित्सेन लामा ने भी गाया है। Okay, are you guys ready? ये जित्सेन लामा वाला जोश नहीं है आपका। Are you ready? Okay, मेरे साथ गाएंगे, मैं थोड़ा गाऊंगा और आप मेरे मतलब मुझे फॉलो करना। ओके, सो जित्सेन लामा का उन्होंने गाया है गाना, तो मैं गा रहा हूँ और थोड़ा सा हम इसको चेंज भी करेंगे अपने हिसाब से। तो ये गाना है हरि ओम हरि, ये जित्सेन वाला है कौन? हरि ओम हरि, हरि ओम हरि, हरि ओम हरि। अब साथ एक साथ जोर से एक और बार, वन मोर टाइम। ओके, तो आप एक और हमारे जितने सारे सिक्किम से जो यहाँ पे आए हैं और आप लोग जितने भी टूरिस्ट यहाँ पे हैं, हम इनको खाली हाथ नहीं भेजेंगे। आपके सामने आप सबसे रिक्वेस्ट है, जिन्होंने वोट नहीं किया अपना मोबाइल निकाल दीजिए प्लीज बाहर। एक और बार हम एक साथ यहीं से इसी वक्त हम वोट करेंगे और मैं आपको नंबर बताऊंगा। और एक बार मोबाइल निकाल दीजिए please. Okay, everyone ready? Okay, show me your mobile up in the hands up. ऊपर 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 ऊपर, हरि ओम हरि, हरि ओम हरि, हरि ओम। ओके, अब आपको डायल में जाइए और जो मैं नंबर बोलूंगा उसको डायल करना है। ओके, और जैसे कि मैंने पहले कहा, अगर आप ये डायल करते हैं उसके बाद एक रिंग जाएगा, फिर कट हो जाएगा। वो देख के आप जल्दी से जल्दी इसके काउंटर में जाएंगे तो आपको 10% डिस्काउंट भी है। Okay, so that's the added advantage of supporting Jetsun Lama. Okay, so are you guys ready? Okay, so now dial 9 1 5 2 9 1 5 2 2 7. Dial. और रिंगटोन जाएगा, कट हो जाएगा, पैसा नहीं कटेगा, don't worry. और एक बार आपने अगर वोट कर दिया तो एक बार मोबाइल दिखा दीजिए please. Well done, Darjeeling. Well done. Thank you very much, everyone. जित्सेन लामा को हम इसलिए वोट नहीं करेंगे, वो सिक्किम का है। Jetsun Lama deserves to win this contest because she is the best talent in the GTV Saregamapa Little Champ. Put your hands together once again for Jetsun Lama.